भाइरल चियावालीको चिया पसल भन्ने बित्तिकै लाइन लाग्ने भयो नि, अब सटरमा त खाली नहुने भयो।
त्यो अहिले तपाईँले बेकरी क्याफे खोल्ने तपाईँको हैसियत बनिसकेको छ? अहिलेसम्म मिलेको छैन हैन?
अब आर्थिक अवस्था सबै मिलेको छैन हैन, अनि त्यही भएर अहिले त अब 1 गते नै हुन्छ भन्न सकिनँ, तर गर्न चाहिँ गर्छु नयाँ वर्षदेखि नै हैन।
वास्तवमा म आज उहाँलाई खादा ओढाउन चाहन्थेँ, खादा चाहिँ घरैमा भोलि छु।
मैले स्ट्याटस जारी गरेपछि भाइरल हुनुभयो, त्यसकारण मेरो सामाजिक दायित्व र अभिभावकत्व आइलागेको छ। अब उहाँलाई चाहिँ कसरी जीवन्त बनाउन सकिन्छ भनेर मैले मास्टर प्लान बनाइसकेको छु।
दर्शकवृन्द नमस्ते, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएको छु। सँगसँगै हामीसँग इन्द्रेणी समाज, रातो पर्दा, त्यसै गरी नयाँ शैली सम्पूर्ण मिडिया छ र यो सम्पूर्ण मिडियामा एकसाथ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र आज हाम्रो फ्रेममा हुनुहुन्छ अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुभएको चियावालीको उपनामले चाहिँ भाइरल हुनुभएको सृष्टि तामाङ र उहाँलाई भाइरल गराउने दाइ हुनुहुन्छ गजेन्द्र नेम्बाङ। त्यसै गरी आज चाहिँ पहिलो पटक चाहिँ पुण्य गौतम सर पनि उहाँहरूलाई भेट्न आउनुभएको छ र यो फ्रेममा म सबैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई।
धन्यवाद सम्पदाजी। Good morning everyone.
अच्छा,
नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद, गुड मर्निङ, नमस्कार।
आज चिया कति बेच्नुभयो?
आज त्यही हिजो अस्ति जस्तै हो।
आज सबै बिक्री भइसक्यो होइन?
हजुर।
ल अब पुण्य सर होइन, आज पहिलोचोटि भेट्न आउनु भएको छ, के भन्नुहुन्छ सृष्टिजीको बारेमा?
हजुर, उहाँको विषयमा मैले बोलिरहेको छु, बारम्बार पोजिटिभ कोणबाट बोलेको छु र म उहाँसँग यो सन्देश लिएर आएको। वास्तवमा म आज उहाँलाई खादा ओढाउन चाहन्थेँ, खादा चाहिँ घरैमा भोलि छु। तर मैले उहाँलाई के भन्छु भने कुनै पनि मान्छेको आफ्नो कामको विकास र उन्नति हुँदै जानुपर्छ। अब वैशाख 1 मा नयाँ वर्षको नयाँ सूर्योदयसँगै बिहानै हामी तपाईँको बेकरी क्याफे अथवा चिया पसलको मिठो चिया खान पाऊँ। आज त हामीले चिया खायौँ तपाईँको थर्मसको, अब चियावाली भनेर यत्रतत्र सर्वत्र तपाईँ चिनिनु भएको छ, यो खुसीको कुरा हो। अब चिया बेचेर सेलिब्रेटी भएको एउटा प्रतिभा पनि तपाईँ हुनुहुन्छ, राम्रो छ तपाईँको, मैले सबै कुराहरू हेरिरहेको छु। र मेरो शुभेच्छा के हो भने तपाईँ कलाकार हुने भन्दा पनि म्युजिक भिडियो आदि इत्यादि एउटा रहर त हुन्छ। म त प्रष्ट बोल्ने मान्छे, बोली खस्रै मिठो हुन्छ, रोटी चिल्लो मिठो हुन्छ। याद गर्नुहोला, स्ट्रगल फर एक्जिस्टेन्स भनेर चार्ल्स डार्विनले जुन मान्यता अगाडि सार्नु भएको थियो ओरिजिन्स अफ स्पेसिसमा, त्यहाँ उहाँले के भन्नुभएको छ भने स्वाभाविक हिसाबको प्राकृतिक गतिमा विकास भयो भने त्यो चिजले फड्को हान्छ। मेरो भनाइको मतलब के भने यहाँले जसरी चिया बेच्दै अब अहिले थर्मसमा बेचिरहनु भएको छ, अब तपाईँले सटर खोल्नुहोस्, पसल बनाउनुहोस्, भोलि डिपार्टमेन्टल स्टोर बनाउनुहोस्। कलाकारिता भनेको दुई दिनको चौतारी हो। जस्तो मैले उदाहरण पनि दिने गरेको छु, हाम्रो अर्जुन विक भाइ, उहाँलाई मैले त्यतिखेर भनेको यो म्युजिक भिडियो आदि इत्यादि, यो रङ्गीन दुनियाँ चकाचौध, यो दुई दिनको रामछाया हो, तपाईँ आफ्नो काममा केन्द्रित हुनुहोस् भनेको थिएँ। र यो कुनै नमागेको अर्ती उपदेश जस्तो, निःशुल्क अर्ती उपदेश जस्तो पनि भयो। र बहिनीलाई मेरो एउटा चाहिँ शुभकामना, शुभेच्छा र मेरो हार्दिक चाहना, सबैको चाहना, अरूले पनि यही भनिरहनु भएको छ, तपाईँको बेकरी क्याफेमा छिटोभन्दा छिटो चिया पसलमा हामीले मिठो चिया खान पाऊँ।
पुण्य सरले भन्नुभयो म्युजिक भिडियो कुराहरू उठाउनुभयो होइन, उहाँले म्युजिक भिडियोमा पनि उहाँलाई देख्न पाइएको थियो होइन, त्यो अलिकति त्यो चाहिँ आपत्ति भयो भन्ने कुरा हो कि कस्तो हो?
हजुर हजुर, आपत्ति छैन। आपत्ति किन छैन भने उहाँले आफ्नो प्रतिभा प्रदर्शन गर्नुभएको छ, आपत्ति गर्नु पनि हुँदैन। कुनै पनि मान्छेको आफ्नो डेमोक्रेटिक राइट हुन्छ। उहाँलाई के गर्ने, उहाँलाई प्रियङ्का कार्कीको पथ पछ्याउने अधिकार पनि छ, तर त्यसको लागि चाहिँ उहाँले यो पेसा व्यवसायबाट हात धुनुपर्ने हुन्छ। तर यो उमेरमा, यो परिवेशमा आएर, माफ गर्नुहोला, तपाईँको उमेर हुनसक्छ 17-18, मैले बढी सोचेको हुनसक्छु, अथवा करिश्मा मानन्धर बन्ने सम्भावना होला त। बोमन इरानी, मुन्ना भाइ एमबिबिएसदेखि जोली एलएलबीसम्मको महान अभिनेता जसो अमिताभ बच्चनले पनि प्रशंसा गरेका छन्। बोमन इरानीले समेत तपाईँलाई थाहा छ, पहिला बेकरी क्याफे राख्नु भएको थियो, उहाँमा चाहिँ प्रतिभा नै कलाकारको थियो। अब तपाईँलाई यस्तो लाग्छ कि म भविष्यमा कलाकारै हुन्छु भन्ने लाग्छ भने चाहिँ साधना गरेर त्यो क्षेत्रमा अगाडि बढ्नुहोस्। तर अहिले चाहिँ तपाईँले जो जति गर्नुभयो तपाईँको राम्रै भयो, जे भयो राम्रै भयो, जे हुनेछ राम्रै हुनेछ भन्ने सोचौँ न, गीताको सार पछ्यौँ।
त्यो भाइरल हुन्छ नि, यो भाइरलको विषयलाई चाहिँ यहाँ कसरी लिनुभएको छ?
भाइरल भनेको दुई दिने रामछाया, आज छ भोलि छैन। हिजो कोही थियो, आज हामी छौँ, भोलि अर्को कोही हुनेछ अथवा अरू नभएर हामी पनि हुनेछौँ। अर्जुन छेत्री पनि ज्योतिषी बनेर आउनुभयो, तपाईँलाई थाहा छ। अनि चिया छानेर भनेर हाम्रो कमला बहिनीले पनि भन्नुभयो, आजकल पढाइमा व्यस्त हुनुहुन्छ, के छ त नि हजुर अब हेर्नुहोस् है, उहाँको बिचरा 9 वर्षको पुग्नुभयो। उहाँको परम पूज्य पिताज्यू तेजेन्द्रजीलाई मैले भनिरहेको छु, युकेजी मात्रै पढाइ छ, अगाडि बढाउनु पर्छ है। कुनै पनि भाइरल सुनको अन्डा दिने कुखुरा होइनन्, त्यो बालबच्चालाई पढाउनु पर्छ। हाम्रो आयुषा नानी अब पढाइमा उहाँ अब्बल हुनुहुन्थ्यो, झन्डै झन्डै थर्ड पुग्नु भएछ फर्स्टबाट, त्यो गीत सङ्गीतमा रमेर। अनि यो के हुन्छ भने भाइरलपन भनेको अस्थायी कुरा हो। मैले फेरि पनि यो उदाहरण मेन्सन गर्न चाहन्छु। भारतमा समथिङ एकजना शर्माजीले 5 करोड कौन बनेगा करोडपतिबाट 5 करोड जित्नु हो। पुरञ्जन आचार्यजीले नागरिकमा आर्टिकलै लेख्नु भएको थियो, युट्युबमा पनि तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसपछि त उहाँ मुम्बईमा जानुभयो, चकाचौध रङ्गीन जीवन। एउटा टिचरलाई, एउटा शिक्षकलाई अब मुम्बईको लाइफले तान्यो के, यता प्रियङ्का चोपडा, उता ऐश्वर्या राय, यता जोन एब्राहम, यता Shahrukh Khan, late night party, DJ, ढासङ ढुसुङ रङ्गिला, जीवनै अर्कै भयो। त्यो पैसा उनले त्यहीँ उडाए। जतिखेर उनले अमिताभ बच्चनसँग 5 करोड जितिरहेका थिए, बिहारको मुख्यमन्त्री नीतिश कुमार उनलाई वेट गरेर 2 घन्टा बस्थे सेल्फी खिच्न, तर पछि धेरै ढिलो भइसकेको थियो, उनको जिन्दगी तबाह भयो र आखिर उनी पुनर्मुसीको भव, आइजी से हवलदार बना दिया, जर्नेल से सिपाही बना दिया भने जस्तो फेरि बिहारमा गए। न रह्यो बाँस, न बज्यो बाँसुरी, न अब उनीसँग शिक्षकको जागिर छ, न पैसा छ, न साथ दिने श्रीमती नै छिन्। सब कुरो डुब्यो। आज उनी अभिशप्त भएर शोकमा छन्। धन्न अलि मनोबल दर रहेछ, ट्युसन पढाएर बसिरहेका छन्। त्यसैले होइन, मैले राम्रो हो, सदुपयोग गर्नुहोस् त कति राम्रो हुन्छ।
भाइरल हुनु चाहिँ राम्रो हो कि होइन भन्नु
एउटा कुरा थाहा छ नि तपाईँलाई, सदुपयोग गर्यो भने जस्तो म उहाँको उदाहरणमा आउँछु है त। यहाँ अहिले उहाँको प्रसिद्धिलाई अत्यन्तै सकारात्मक रूपमा लिनुहोस्। चिया बेच्ने लाखौँ छन्, तर उहाँ प्रसिद्ध हुनुभयो, चम्किनुभयो। आज हामी सरहनी समाजमा उहाँलाई चिन्न थालेका छन्। उहाँलाई भोलि आउँछन्, उहाँको चिया खाने होइन कि दिदी, भाइरल चियावाली होइन कि, चिक्क एउटा सेल्फी, यताबाट नि सेल्फी। अब चिया बेच्नु कि अब त्यहाँ सेल्फी दिनु, उहाँ आपत विपत हुन्छ। त्यस कारण मैले भन्न खोजेको बेफाइदा होइन, यसलाई सदुपयोग गरौँ न।
भनेपछि त्यो बेफाइदा भयो त।
अब फाइदा के भयो? भाइरल चियावालीको चिया पसल भन्ने बित्तिकै लाइन लाग्ने भयो नि, अब सटरमा त खाली नहुने भयो। यसरी उहाँले आफ्नो प्रतिभालाई सदुपयोग गर्दै झन्झन झन्झन अरू व्यवसाय फैलाउँदै, यसमा सन्तुष्ट हुँदै, कसैबाट नखेदिकन आनन्दसँग कमेन्ट हेर्नु भएको छैन होला, कमेन्ट चाहिँ नहेर्नु होला, फेरि कमेन्टले डिप्रेसनमा लग्छ के, धकेल्छ।
किन के छ र पुण्य सर कमेन्टमा, उहाँको कमेन्टमा के
त्यसैले आलोचना सर पचाइदिनु पर्छ, पाचन शक्ति अलिक तगडा हुँदैन कि। अब उहाँ एउटा कोमल हृदयको नारी हुनुहुन्छ, त्यसैले भनेको।
तपाईँले चाहिँ हेर्नु भएको छ उहाँको कमेन्टहरू?
राम्रो छ, गजब छ, तर केही केही त्यस्ता खालका यस्तो हुन्छ, 100 कमेन्टमा उहाँहरू अलिकति नरम भावुक स्वभावको व्यक्तित्व हुनुहुन्छ।
अब सृष्टिजीमा आउन चाहे, उहाँले भन्नुभयो अब वैशाख 1 गते चाहिँ यहाँको बेकरी क्याफे चाहिँ खोलेको हेर्न पाऊँ भनेर भन्नुभयो होइन। त्यो अहिले तपाईँले बेकरी क्याफे खोल्ने तपाईँको हैसियत बनिसकेको छ?
छैन, त्यो अब हैसियत पनि छैन, अब ठाउँ मिलेको छैन, अब त्यो खोज्नु पर्यो, मिलाउनु पर्यो, वातावरण मिल्नु पर्यो। अब जे गर्छ पैसाले नै गर्छ नि त होइन, पैसा आर्थिक अवस्था सबै मिलेको छैन होइन।
त्यो आर्थिक त्यो सबै चाहिँ अहिलेसम्म मिलेको छैन होइन?
अनि त्यही भएर अहिले त अब 1 गते नै हुन्छ भन्न सकिनँ, तर गर्न चाहिँ गर्छु नयाँ वर्षदेखि नै होइन। तर यो अब भनौँ न नयाँ वर्ष भनेपछि त 12 महिनासम्म भनौँ न, 12 महिनासम्म नयाँ वर्षै भइहाल्छ नि।
आइसक्यो।
जस प्लानिङ।
यसो भनौँ न, थर्मसमै भए पनि अब तपाईँको थर्मस खोसिनु भएन, थर्मस व्यवस्थित हुनु पर्यो होइन।
हजुर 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 हजुर
थर्मसमै चिया बेच्नुहोस्। हुनसक्छ मैले नयाँ वर्ष भनी जेठ जाला, असार जाला, के जाला। जस्तो तपाईँलाई अर्को कुरा पनि भनौँ, इन्द्रेणीको कारण आयुषा नानी यत्र तत्र सर्वत्र चिनिनुभयो, प्रसिद्धि पाउनुभयो, राम्रो भयो, सबै भयो। अब उहाँले पढाइलाई पनि राम्रो गरिसकेपछि के भयो, प्रसिद्धि पनि भयो इन्द्रेणी र अरू मिडिया मार्फत। अनि त्यसपछि उहाँलाई पढाइ पनि राम्रो भयो भन्ने बित्तिकै राम्रो प्लस पोइन्ट भयो। उहाँले पनि प्रसिद्धि पनि उहाँले हासिल गर्नुभयो, चिया पनि धेरै बेच्नुभयो भने त्यो उहाँको सफलता हो।
हजुर।
हजुर।
अब यहाँले होइन भाडा तिर्ने 1 लाख रुपियाँ थियो, अस्ति 20,000 पनि तिरिसक्नु भएको थियो, अब कति तिर्न बाँकी छ?
अब 80,000 बाँकी छ,
80,000 बाँकी छ होइन। अहिलेसम्म कति उठ्यो तपाईँले आर्थिक कति सहयोग आएको छ?
अहिलेसम्म 1.5 लाख उठ्यो होला।
ठुलो स्वर।
गजेन्द्र दाई, अब तपाईँले हाम्रो पुण्य सरको कुरा पनि सुन्नुभयो होइन, आज पहिलोचोटि तपाईँहरूलाई उहाँले भेट्दै हुनुहुन्छ होइन, उहाँको कुरामा के भन्न चाहनुहुन्छ?
पुण्य सरले राम्रो कुरा गर्नुभयो, सदुपयोगितावाद भन्नुभयो। अब मनोक्रान्तिमा सदुपयोगितावादकै कुरा हुन्छ एउटा कुरा, अनि अर्को कुरा चाहिँ अपग्रेड हुनुपर्ने कुरा भन्नुभयो, अनि अर्को कुरा नयाँ सालदेखि के अरे वैशाख 1 गते सुरु गर्नुपर्ने भन्नुभयो। त्यो शुभेच्छा हो, त्यो आम सबैको शुभेच्छा हो र उहाँले त्यसको रिप्रेजेन्ट गर्नुभयो।
त्यो अति राम्रो कुरा हो होइन। त्यसकारण अपग्रेड त नभइकन हुँदै हुँदैन। अपग्रेड भएन भने के हालत हुन्छ भन्ने कुरा ओझेलमा परिन्छ, सस्टेन हुन सकिँदैन, जीवन्त हुन सकिँदैन भन्ने कुरा हो। यो आम मान्छेले पनि भनेको कुरा हो। त्यो कुरालाई म मध्यनजर गरेर म गम्भीर भएर मास्टर प्लान बनाउँदैछु कि अब मेरो कारणले अथवा मैले स्टाटस जारी गरेपछि भाइरल हुनुभयो, त्यसकारण मेरो सामाजिक दायित्व र अभिभावकत्व आइलागेको छ। अब उहाँलाई चाहिँ कसरी जीवन्त बनाउन सकिन्छ भनेर मैले मास्टर प्लान बनाइसकेको छु, स्केच लिइसकेको छु। त्यसलाई माइन्ड म्याप भनिन्छ। त्यो माइन्ड म्यापमा अगाडि हिँड्नुहुन्छ र उहाँ चाहिँ सदाको लागि रोल मोडेल अथवा सदाको लागि आदरणीय पात्र बन्नुहुनेछ। यदि त्यो चाहिँ गजेन्द्र नेम्बाङले बनाएन भने सृष्टि त ओझेलमा पर्छ नै, ऊ त हिसाबमा आउँदैन नि, सँगसँगै गजेन्द्र नेम्बाङ पनि कसैले चिन्नेवाला छैन यो सवालमा है। त्यसकारण I'm very careful. र के गरेँ त्यो आगामी दिनमा म बताउँदै जान्छु, यहाँहरूलाई चाहिँ अहिले इन्फर्मेसन मात्रै। हजुर,
पुण्य गौतमलाई चिन्नु भएको थियो थिएन योभन्दा अगाडि?
छैन, फर्स्ट टाइम
देख्नु पनि भएको थिएन
नै। अस्ति घर जाँदाखेरि उहाँको भिडियो चाहिँ हेरेको थिएँ।
पहिलोपटक त्यति बेला
हजुर अँ।
देखेको होइन, मोबाइलको स्क्रिनमा देख्नु भएको रहेछ, मान्छे नभेटेको रहेछ, कुरो चाहिँ त्यसरी बुझ्नु।
होइन, त्योभन्दा अगाडि त
नै त्यतिखेर नि फर्स्ट टाइम देखेको त्यो मोबाइलमा पनि, अनि आज नि अब भेट त फर्स्ट।
किनभने त्यो चाहिँ सृष्टिजीको पहिला फोन सादा थियो होइन, अब उहाँले भर्खरै मात्र नयाँ फोन पाउनु भएको छ, त्यो भएर उहाँले त्यो युट्युबहरू हेर्ने त उहाँको वातावरण थिएन नि त, त्यो हिसाबले चाहिँ उहाँले चिन्नु भएको थिएन होइन।
हजुर हजुर हजुर।
गजेन्द्र सरले चाहिँ
पुण्य होइन, पुण्य गौतमलाई नचिन्ने मान्छे कम छ, उहाँलाई धेरैले चिन्नुहुन्छ, उहाँको युट्युबहरू आइरहेको हुन्छ। त्यसमा पनि मेरो घरको मिसेस म्याडमले चाहिँ साह्रै हेर्नुहुन्छ पुण्य गौतमको।
ल मेरो नमस्कार सुनाइदिनु होला उहाँलाई।
सविता तुम्बापोले बेलुका त्यही मात्रै सुनेर बस्नु भएको हुन्छ होइन।
हजुर,
अब म त्यति सुन्दिनँ, तर अस्ति तल हामी गयौँ नि नुवाकोटमा, त्यहाँ जाँदाखेरि चाहिँ युट्युबमा चाहिँ चियावालीबारे बोल्दै गर्नुभएको अहिले पनि त्यहाँ तपाईँले सुनाउनु भयो। अनि अलि म व्यग्र भएँ कि अब पुण्य सरले उडाउनु भयो कि के गर्दै हुनुहुन्छ भनेर भने।
म त गुडाउँछु, मान्छेलाई उडाउनु हुँदैन, अगाडि बढाउनु पर्छ।
अनि म पुण्य सरलाई नि अघि सोधिसकेँ कि तपाईँ हामीलाई उडाउँदै हुनुहुन्छ कि उडाउँदै हुनुहुन्छ के गर्दै हुनुहुन्छ भनेर भने म डिप्लोमेटिक शैलीले बोल्छु, त्यही अनुसार गरेँ, ठाडो एट्याक गर्दिनँ भनेर भन्नुभयो। तर यसो पुण्य सर, तपाईँले सकारात्मक हामीले गर्नुभयो राम्रो, नकारात्मक गरिदिनु भए पनि म त्यसलाई सदुपयोग गरिदिन्छु।
हजुर,
त्यो कला चाहिँ अघि भन्नुभयो नि मोटिभेसनल स्पिच गुरु डाक्टर योगी विकासानन्दज्यूबाट सिकेको छु।
तपाईँको
दिशा पिसाब नेगेटिभ भएर के भयो, बायोग्यास प्लान्ट हालेर किचनमा भात पकाउने बत्ती बाल्ने त्यस्तै बनाइदिन्छु।
यस्तो लड्डु गुलियो हुन्छ, विष हालेपछि सुगर कोटेड हुन्छ र विष लड्डुभन्दा ज्यादै राम्रो कुरा निमको झोल हो नि, त्यसले औषधिको काम गर्छ।
त्यसकारण नडराउनु गए पनि। राइट सर, सही,
मेरो कुरा खरो होला, तर सृष्टि बहिनीको हक हित र उहाँको प्रगतिमा र तपाईँहरूको शुभेच्छामा छ।
धन्यवाद, धन्यवाद sir, thank you very much.
okay, हाम्रो गजेन्द्र सरलाई सोध्न चाहे, पुण्य सरलाई त तपाईँले देखिरहनु भयो होइन, अब उहाँ तपाईँको नजरमा उहाँ कस्तो व्यक्ति हो त्यो
जे होस् तपाईँ पहिल्यै मनोक्रान्तिमा आउनुभएको रहेछ ल त, जय मनोक्रान्ति।
म बोलाउनु भएको थियो।
उहाँलाई एउटै शब्दमा भन्नु भने उहाँ बौद्धिक व्यक्तित्व हो।
बौद्धिक व्यक्तित्व?
दुनियाँले मन पराउँछ मन पराउँदैन त्यो तफसिलको कुरा त्यो आफ्नो ठाउँमा छ। गजेन्द्र नेम्बाङलाई कतिले मन पराउँछ मन पराउँदैन त्यो महत्त्वपूर्ण होइन, त्यो आफ्नो ठाउँमा छ कि मूल कुरा हामी के हौँ, हामीले के गरिरहेछौँ, उहाँले के गरिरहनुहुन्छ त्यो महत्त्वपूर्ण हो।
पुण्य सर अब के भन्नुहुन्छ गजेन्द्र सरको विषयमा चाहिँ? उहाँले गर्दाखेरि उहाँ चाहिँ भाइरल हुनुभएको छ, उहाँको बारेमा के भन्नुहुन्छ?
उहाँको भूमिका प्रशंसनीय छ। जसरी अर्जुन विकजीलाई चिनाउन एकजना महिलाले ठुलो भूमिका खेल्नु भएको थियो, उहाँको नाम फेरि झट्टै यो दिमागमा आएन। कहिलेकाहीँ थोमस अल्भा एडिसनले आफ्नै नाम बोल्थे अरे, मैले चाहिँ उहाँको नाम बोलेँ। एकजना सञ्चारकर्मी हुनुहुन्छ, अनि उहाँले जस्तै हाम्रो गजेन्द्र सरले पनि भविष्यमा भाइटिका लगाउँछु भन्ने सङ्कल्पका साथ बहिनीलाई मिडियामा चिनाउनु भयो। यसरी संसारमा परिचित गराउनको लागि, आम नेपाली जनताको बिचमा फिजाउनको लागि कसै न कसैले क्याटलिस्टको भूमिका खेल्नु पर्थ्यो। त्यो भूमिका एउटा दाजुको भूमिका उहाँले निर्वाह गर्नुभएको छ। दाजुकै अङ्कलको हुनुहुन्छ, अब जे होस् उमेर जन्ने हिसाबले भने हुन्छ।
दाजु बाबा जे भन्नु।
र यो उहाँहरूको पवित्र भाइटिकावाला सम्बन्ध पनि अगाडि बढोस् र उहाँले जसरी चारैतिर फिजाउनको लागि फेसबुकमा फोटो अपलोड गर्नुभयो, मैले पनि त्यो भाइरल फोटो हेरेको थिएँ। र आज भाइरल चियावाली जहाँ हुनुहुन्छ त्यसपछि करिब करिब धेरै प्रतिशत श्रेय चाहिँ उहाँलाई जान्छ।
अब यहाँले अघिल्लो भिडियोमा चाहिँ के भन्नुभएको छ भने युट्युबरले चाहिँ उचाल्छ अनि पछार्छ पनि भनेर भन्नुभएको छ नि, त्यसको बारेमा।
Thank you sir, thank you, thank you.
सबै युट्युबर तपाईँहरू जस्तो भोला भाला सज्जन हुन्छन् देशमा। अब एक घर एक युट्युब त छैन अहिले, हरेकको हातमा मोबाइल छ, जिमेल एकाउन्ट खोल्न सकिन्छ। के अरे जजलाई जज भन्ने, लाइफलाई लाइफ भन्ने खालका मान्छे पनि छन्। त्यसकारण यति पढ लेखेको, यति शिक्षित, क्याम्पसको प्रोफेसर हुन सक्ने लेभलको व्यक्तित्व तपाईँहरू पनि हुनुहुन्छ। सबै तपाईँहरू जस्तै सकारात्मक सोचका, फुलको आँखाबाट हेर्ने, अत्यन्तै राम्रा, अत्यन्तै मनकारी प्रतिभालाई अगाडि बढाउनु पर्छ भन्ने छैनन् नि त। तपाईँहरू एकदम हसमुख राम्रो चित्रलाई बाहिर लगिदिनुहुन्छ, समाजमा मिठा मिठा सन्देश छर्नुहुन्छ। कतिलाई तिता तिता कुरा गर्न मनपर्छ, कतिलाई उल्टो फोटो टाङ्न मन लाग्छ। त्यसकारण तिनीहरूबाट सावधान हुनुपर्छ। अब कति हुनु भने, अब मैले एउटा मुस्लिम गायकलाई भनेको थिएँ कि भारत सरकार र दाउद इब्राहिमको त्यति बढी खोजी छैन होला जति खोजी अहिले तपाईँलाई यहाँ सामाजिक सञ्जालवाला साथीहरूको छ। कतिलाई त टोइलेटमै थुन्नुपर्ने स्थिति पनि आयो भन्ने सुनेको थिएँ मैले। अब कता हुनुहुन्छ नि हजुर भन्दै जानुपर्ने अवस्था पनि भयो अरे। त्यस कारणले गर्दाखेरि हजारौँ हजार सामाजिक सञ्जालको बिचमा उहाँ ल्यामलाइटमा हुनुहुन्छ। त्यसकारण बच्के त रहेन भन्ने स्थिति पनि कहिलेकाहीँ आउन सक्छ।
गजेन्द्र दाईलाई पनि सोध्न चाहेँ होइन, अब यो युट्युबरहरूले चाहिँ, युट्युबर पनि होइन, युट्युबेहरूले चाहिँ डलर कमाउनको लागि चाहिँ यस्तो कामहरू गर्छ भन्छ नि, के छ तपाईँको?
मान्छे बाँच्नको लागि अनेक किसिमको पेसाहरू अवलम्बन गर्नुपर्ने हुन्छ। त्यस्तै युट्युबमा सञ्चालक मित्रहरूले चाहिँ युट्युब सञ्चालन गरेर आय आर्जन लगायत समाजसेवा गर्दै हुनुहुन्छ। तर म भन्छु युट्युबले कहिले पनि, युट्युब हो या कुनै पनि मिडियाले डुबाउँदैन। संसार भनेको पानीको पोखरी हो। सही ढङ्गले हातखुट्टा चलाउनेले स्वर्ण पदक जित्छ, स्विमर गोल्ड मेडलिस्ट हुन्छ। गलत ढङ्गले हातखुट्टा चलाउनेले त्यही पोखरीबाट डुब्छ। त्यही पानी प्रब्लम भन्ने प्रब्लम हातखुट्टा कसरी चलाउने भनेपछि हातखुट्टा सही ढङ्गले हामी चलाउने जस्तो मान्छेलाई युट्युबले कसरी डुबाउँछ? अस्ति पनि मैले भनेको, आज पनि भन्दैछु, कहिले पनि युट्युबको कुनै पनि पत्रकारले हामीलाई डुबाउँदैन। त्यसकारण उहाँले हामीलाई नायक बनाउँदै हुनुहुन्छ, तर उहाँहरूले खलनायक बनाउन सक्नुहुन्छ। खलनायक भयो भने मेरै कर्मको कारण हुन्छु।
खलनायिका चाहिँ नबनोस् फेरि।
त्यसकारण म कसैले दोष दिने पक्षमा छैन र म गीत पनि गाइहाल्छु कि दोष मात्र लाउनेहरू युद्ध गर्दै मर्छन्, आफ्नो दोष देख्नेहरू बुद्ध बन्न सक्छन्, शुद्ध बन्न सक्छन्।
वाह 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 वाह।
यो युद्धको तयारी गर्ने मान्छेहरूले अरूले दोष लगाउँछ। अब हामी जस्तो मान्छेहरू दोष अरूलाई होइन, आफूभित्र छ काम, क्रोध, लोभ, अहङ्कार हो त्यो। त्यही बाहिर प्रोजेक्सन भएको न, त्यही बाहिर प्रोजेक्सन भएको।
काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त हुनु पर्यो।
ईर्ष्या किन हुन्छ, किन रिस उठ्छ, किन अहङ्कार? यहाँको नेगेटिभिटी, यहाँको चाहिँ दुश्मन बाहिर आयो। त्यसकारण त्यसलाई जलाएर साधना गरेर करुणा, प्रेम, त्यही करुणा र प्रेम अभिव्यक्ति भएको हो ग्वारको चोकमा 22 मार्चको दिन। त्यसकै नतिजा हो तपाईँ हामी।
हजुर,
सम्पदाजीलाई म अलिकति भाषा संशोधनको लागि नम्र निवेदन गर्छु। YOUTUBलाई युट्युबे भनेर कसैले भन्न सक्छन्, किनभने उच्चारण गलत गर्नेहरूले त्यसलाई युट्युबे पनि भनेका हुन सक्छन्, तर असलीमा त्यसको उच्चारण चाहिँ युट्युब हुन्छ।
होइन त्यो चाहिँ कस्तो भने यो युट्युबर होइन, युट्युब त हो, तर त्यो युट्युबै भनेको चाहिँ अलिकति डोमिनेट गरेर भनेको नै भन्ने चाहिँ सबैलाई थाहा छ।
आफ्नो नाम आफै काट्नु भएन नि, होइन? तर एउटा कुरा के भने, के विकृति कर्पोरेट हाउसमा छैन? कर्पोरेट हाउसका सम्पादकहरूको योग्यता ल्याइदिउँ, पुण्य गौतमले बोल्नु पर्यो। कान्तिपुरको सम्पादकदेखि नयाँ पत्रिकाको सम्पादकसम्म, रमेशनाथ पाण्डेदेखि एक दिन फेरि गरौँला।
हुन्छ पुण्य सर, त्यो फेरि त्यो पछि नै गरौँला होइन, त्यो इस्यु अर्कै छँदैछ होइन।
किशोर नेपालजीको पनि थाहा छ। ठिक छ।
सृष्टिजी, आज बच्चा देखिएन नि छोरी?
नानुलाई चाहिँ बहिनीसँग राखेको छ, म अलिक सन्चो छुइनँ, अलिक गाह्रो भएर चाहिँ बहिनीसँग राखेको छ।
हजुर, अहिले के भइरहेछ तपाईँलाई?
अब अस्ति थकाइ पनि लाग्यो, घाँटी पनि राम्रोसँग निको भएको छैन, अनि यस्तो हातहरू दुखिरहेको छ।
यो बिहान त आउने काम कन्टिन्यू भइरहेछ नि यहाँको, अनि चिया चाहिँ सबै जान्छ होइन?
हजुर मेरो कन्टिन्यू भएछ। हजुर
अहिले त्यो भाइरल भइसकेपछि त्यो व्यवसाय कतिको बढिरहेछ अहिले चाहिँ?
अब व्यवसाय त त्यही त हो नि, अब तिनवटा थर्मसै ल्याउने मैले, त्योभन्दा त अब ल्याउन सकिँदैन।
तर फर्केर जाँदैन नि चिया होइन?
तिनवटा थर्मसमा कति कप चिया हुन्छ?
हुन्छ 70-80।
मैले ठ्याक्कै कति बजे आएँ भने, कहाँ आएँ भने चिया खान पाउँछु?
म त अब यस्तो 4:30 बजे त चोकमा आइपुग्छु
ए 4:30 बजे दिउँसोको?
बिहान।
ए सरी, बिहानको।
बिहानको 4:30।
हजुर
अनि कति बजी फर्किनुहुन्छ?
आएर त्यस्तै 7, यहाँबाट चाहिँ 7 बजी जान्छु, अनि आफ्नो टोलतिर पनि अलिअलि दिन्छु कि, त्यहाँतिर पनि दिने बानी छ। त्यहाँ चाहिँ अहिले दिन पाएको छैन त्यहाँतिर नि।
पुण्य सर, आज उहाँले बनाएको चिया पनि टेस्ट गर्नुभयो, कस्तो थियो त?
हजुर, एकदम गजब छ, मिठो छ। कुन चियापत्ती हाल्नुभयो? ल्वाङ सुकुमेल मसला पनि, मर मसला पनि राम्रै मिसाउनु भएछ जस्तो लाग्यो। चिया भनेको गजबको छ। इलामकै चियापत्ती ल्याउनु भयो कि क्या हो? जे होस् राम्रो मिठो छ, मिठो छ। सर्वोत्कृष्ट भनेर भन्दा फेरि अरू चिया पसलले जम्मैको टेस्ट गर्नुपर्ने हुन्छ, तर उत्कृष्ट चाहिँ छ।
अब फेरि कहिले आउनुहुन्छ चिया पिउनको लागि?
निकै चाँडै जतिखेर उहाँले बोलाउनुहुन्छ। म त चाहन्छु छिटोभन्दा छिटो उहाँको सटर बनोस्, बेकरी क्याफे स्थापित होस्। बरु म सबैलाई भन्न चाहन्छु कि उहाँलाई मद्दतै गरेर पनि उहाँलाई आफ्नो पेसा व्यवसायमा स्थापित हुने मौका प्रदान गरौँ। 10 ठाउँमा 10-10 फिट खन्दाखेरि के हुन्छ? स्याप्पै सुक्ने कुवा बन्छ। एक ठाउँमा 100 मिटर खनौँ, कहिले नसुक्ने इनार बन्छ। त्यसैले म चाहिँ इनार बनोस्, उहाँको व्यावसायिक प्रगति र उन्नति होस्। साथमा जो गजेन्द्र सर हुनुहुन्छ, चिन्ता किन लिनु पर्यो?
Thank you sir, thank you.
Okay, अब सृष्टिजी, अब यो सम्भावना कति छ चिया पसल खोल्ने अब चाँडै?
अब मेरो त अब ऋण छ, मैले भनेकै छु होइन, किनभने ऋण पनि तिर्नुपर्ने छ, अलिअलि त ऋण पनि तिर्नु पर्यो। अब बिस्तारै धेरै।
अब ऋण तिरिसके पछाडि खोल्ने यहाँको प्लान छ होइन?
हजुर हजुर।
हुन्छ त, अब
म अघि पुण्य सरले शुभेच्छा वैशाख गते गर्नुभयो, धन्यवाद सर। अब त्यहाँ उहाँको कति पैसा आइरहेछ के भइरहेछ मलाई मोटामोटी थाहा हुन्छ। एराउन्ड 1 लाखमा छ अहिलेसम्मको आएको पैसा होइन। त्यसले गर्दाखेरि अब नयाँ वर्ष त आइगयो नि त, अब आज कति, अब 9 दिन मात्रै, 10 दिन मात्रै, 10 दिनभित्र चाहिँ एउटा क्याफे सेन्टर खोलेर चाहिँ इम्प्लिमेन्टेसन गर्न यो ठुलो च्यालेन्ज हो। 1 महिना भइदिएको भए सक्थ्यो होला, तर अब असम्भव छैन, तर कुनै दिन त्यो सम्भव छ।
अब यसो गरौँ, उहाँको नयाँ वर्ष त्यही दिन हुनेछ जुन दिन उहाँको सुरुवात चिया पसलको सटरबाट हुनेछ, त्यो दिन उहाँको नयाँ वर्ष हुनेछ।
त्यसको लागि प्रयास जारी छ भनौँ न। हुन्छ त, अब चाहिँ हामी कार्यक्रमको अन्ततिर छौँ र अन्तमा छुटाउनै नहुने कुरा चाहिँ हामी गजेन्द्र दाईको हाँसो छ नि, आज पुण्य सरले पनि हाँसिदिनुहुन्छ। ल सबैले
यो वास्तवमा भन्ने हो भने सरुवा हाँसो हो। योगी विकासानन्दको चुम्बकीय सङ्गतले उहाँ अभिभूत हुनुहुन्छ। गर्ने खालको हाँसो मात्रै मलाई आउँछ।
ल एकपल्ट उहाँको शैलीमा तपाईँहरू दुवैजना हाँसिदिनुहोस् त।
अब यस्तो हुन्छ कि फेरि म गजेन्द्र 2 बन्ने खतरा हुन्छ। पुण्य गौतमलाई पुण्य गौतम नै रहेर बाँच्न दिनुहोस्।
ल ठिक छ, हस्, धन्यवाद
हस्,
उहाँलाई पनि एकचोटि हँसाइदिनु।
यहाँहरूलाई।
ल धन्यवाद।
जय मनोक्रान्ति।
धन्यवाद।